कर्मचारी नै आएर चोरेर लिएर गएको छ। यहाँका मूर्तिहरूको संरक्षण अब कसले गर्ने? यहाँका चाहिँ पुरातात्विक चाहिँ को संरक्षण गर्न पनि अब यहाँका सरकारवालाहरू हामीहरू अब बिग्रिँदैछ त्यहाँ यस्तो उस्तो भनेर अफवाह फैलाइदिएर राम्रा कुराहरूलाई चाहिँ यहाँ कति राम्रो छ हेर्नुहोस्, 25-30 वटा चाहिँ भैरवहरू कुकुरहरूलाई पालन पोषण भएको छ, पवनको पालन पोषण भएको छ।
बाँदर देखाएर पैसाको चलखेल गरे पनि भन्छ।
ए वैघात कुरा, यहाँ पैसा भइदिएको भएदेखि अहिले आपत पाइन्थ्यो, पानी लिएर आउन नसक्ने स्थिति भयो। पानीको पाइप काटेको छ, पानीको ट्याङ्की लिएर गएको छ। अपराधीकरण होइन यो, के हो? मान्छेलाई पानी खान नदिने, कहाँको फोटो खिचेर लिएर आएर अनि यहाँको देखाउँदै त्यो पैसा देखाउँदै गरे, त्यस्तो फेक न्युजले चाहिँ केही प्रभाव पर्दैन। यहाँको वास्तविक बुझोस् न, यथार्थ बुझ्न आओस्, विकास कोष ल्याओस् न, यहाँ एउटा प्रशासन लिएर आएर, दुईवटा पुलिस लिएर आएर अथवा चाहिँ विकास कोषको कर्मचारी आएर निगरानी गरोस् न, उसको होइन चाहिँ आपराधिक क्रियाकलाप बन्द गराउनुहोस् न। किन नसकेको त? हामी त प्रतिप्रश्न गर्छौँ। यो यत्रो चाहिँ के अरे विकृति विसङ्गति, विकृति रोक्नु कसको? प्रशासनको होइन। खोइ प्रशासन यहाँ देखाएको छ? शिवको चाहिँ बुटी खाने भनेर चाहिँ आउँछन् कहाँ कहाँ, देश विदेशबाट नि आउँछन्, कहाँबाट आउँछन्, कुन कुन काप्चरो छ यो, त्यो भएर कुन काप्चरमा लुकेर अलिअलि गाँजा खायो होलान्, तर त्यसैको नाममा मूर्ति चोर्नतिर दिशातिर गइरहेको छ। राम मन्दिर खण्डहर भएर बसेको छ, विकास कोषले हेरेको छ। बाहिर गएर के हुन्छ? अरूले उहाँलाई आक्रमण गर्ने हो कि उहाँले अरूलाई आक्रमण गर्ने हो? कोही जवाबदेही दिन सक्ने छ यहाँ? छ, कोही छ? छ भने
हामी अब बच्चैदेखि अब खायौँ होइन, अब लत लाग्यो खाइन्छ, यसो बिहान बेलुका आइन्छ काम गर्दाखेरि चाहिँ।
तपाईँले पनि खानुहुन्छ?
मैले पनि अलिअलि खान्छु बिहान बेलुका, यसो हुन्छ नि। भगवानको घर मठ मन्दिर भत्काउने किन चाहिँ? रक्सी खाएपछि झै झगडा हुन्छ, मारकाट हुन्छ, जे पनि हुनसक्छ रक्सी खाएपछि, अरू चिज खाएपछि। यसले चाहिँ शान्त ध्यान होइन हुन्छ नि। अब यसो एकान्तमा हामी अब कस्तो भन्दाखेरि समय मिलेको बेलामा हामी यसो ध्यान गरे जस्तो।
जुन किसिमले भत्काइएको छ त्यसप्रति चाहिँ तपाईँहरूले एकदमै धेरै विरोध पनि जनाइराख्नु भएको छ, खास के भएको हो?
यो पशुपति क्षेत्र हिन्दूहरूको एउटा आस्थाको केन्द्र।
पक्कै पनि।
म पनि यो आस्थाको केन्द्रमै आस्थाले नै पशुपति आउने जाने गर्छु र मेरो बसाइ यहीँ नजिकै भएको कारणले यो क्षेत्रमा यो पशुपतिको आर्य यो सूर्यघाट क्षेत्रमा मैले विगत केही वर्षदेखि 5-7 वर्षदेखि म यहाँ टल्लिने र यहाँ सेवा गर्ने, विशेष गरी सेवा गर्ने हेतुले म चाहिँ आफ्नो समय मिलाएर चाहिँ यहाँ आउने गर्छु। र म एउटा राजनीतिक दलको जिम्मेवार मान्छे भएको कारणले पनि म एउटा सचेत नागरिक भएको हैसियतले मैले बोल्दैछु अहिले। यहाँ राजनीतिक कुरा छैन, यहाँ सचेत नागरिकको हैसियतले बोल्दाखेरि के हो भने 3-4 दिन यतादेखिको पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाका वडा कार्यालय र महानगरपालिका पुरातत्व विभाग सहितको चाहिँ जुन एउटा टिम आएर ठुलो फोर्सका साथ चाहिँ यहाँको जुन अस्थायी संरचना जुन थियो त्यसलाई चाहिँ तहस नहस गरियो। यो अझ यो स्पटमा यो हेर्दै गर्नुभएको छ, यो स्पटमा एउटा लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा महत्त्वपूर्ण धार्मिक पुस्तकहरू थिए। ती पुस्तकहरूकोमा मैले पनि केही योगदान गरेको थिएँ, किनभने पुस्तक सङ्ग्रह गर्नु ठुलो चाहिँ कुरा हो। त्यो सङ्ग्रह गर्नमा मैले पनि यहाँको हरिराजजी महाराजको उहाँको चाहिँ आग्रहमा त्यो पुस्तकहरू चाहिँ सङ्ग्रह गर्ने काम पनि गरेको कारणले पनि त्यो पुस्तकप्रति उनीहरूले देखाएको चाहिँ जुन शैली छ नि, त्यो साह्रै चाहिँ एउटा मलाई त के लाग्यो भने यो धर्ममाथिको आक्रमण भयो कि के हो भन्ने लागेको। पुस्तकहरू यो कहाँ पुस्तक छ, यहाँ चाहिँ के अरे मूर्तिहरू छन्, तस्बिरहरू छन्, अनि त्यसपछि यी यस्ता ओम लेखेको फोटो छ, यिनीहरूमाथि के दुश्मन थियो? राम्रै तरिकाले सरसल्लाह गरेर यहाँका सरकारवालाहरू टन्नै छन्, यहाँ धेरै छन्। ल हेर्नुहोस् त्यहाँको त्यो यो चाहिँ हेर्नुहोस् त, काठमाडौँको एउटा रामायण भजनको यत्रो ठुलो महिमा छ, सारा विश्वभरिमा चाहिँ चर्चित छ। यस्तो ठाउँमा आएर उनीहरूले चाहिँ सरकारवालासँग सोधनी पुछनी नगरिकन यसरी आउनु ठिक छ? अवैध तरिकाले बनाएका संरचनाहरू हटाउने उहाँहरूको अभियानलाई हामीले पनि समर्थन गर्थ्यौँ, तर त्यो शैलीले आउनु एउटा चाहिँ एउटा धार्मिक ठाउँ हो यो। उनीहरूले एक दुईजना कर्मचारी के भन्छन् भनेदेखि यो यहाँ हामीले डोजर ल्याउन नमिलेर हो, डोजर लगाइदिन्थे पनि भन्नेका कर्मचारीहरू छन्। यो भत्काउने बेलामा हिजो बेलुका 5 बजे यहाँ मान्छे देख्ने मान्छे छन्, कर्मचारी नै आएर चोरेर लिएर गएको छ। यहाँका मूर्तिहरूको संरक्षण अब कसले गर्ने?
यहाँका चाहिँ पुरातात्विक चाहिँ को संरक्षण गर्न पनि अब यहाँका सरकारवालाहरू हामीहरू अब नजाग्ने भने यो पशुपति क्षेत्र विकास कोषले यसको संरक्षण गर्छ जस्तो लाग्दैन।
जस्तो यहाँ चाहिँ गैर कानुनी कामहरू चाहिँ भएको भन्ने समाचारहरू त आएन न्युजमा।
एउटा कुरा के छ भनेदेखि यो पशुपति क्षेत्र हो, शिवको चाहिँ बुटी खाने भनेर चाहिँ आउँछन् कहाँ कहाँ देश विदेशबाट नि आउँछन्, कहाँबाट आउँछन्, कुनो कुनो काप्चरो छ यो, त्यो भएर कुनो काप्चरमा लुकेर अलिअलि गाँजा खायो होलान्। तर त्यसैको नाममा मूर्ति चोर्नतिर दिशातिर गइरहेको छ। यो चाहिँ बडा दुःख लाग्दो कुरा छ। हामीले अब यहाँको मूर्तिहरू, यहाँका संरचनाहरू, यहाँका पुरातात्विक चाहिँ संरचनाहरूको त्यस्ता चिजहरूको हामीले संरक्षण गर्नुपर्छ कि भन्ने स्थिति बनेको छ। अब यो पशुपति क्षेत्र विकासले अर्को कुरा के छ भनेदेखि गुरु योजना तयार गरेर यो हामीले गुरु योजना अन्तर्गत पर्ने भएर भत्काएको भन्ने हो। तर त्यो पनि के देखेँ भने जुन गुरु योजना चाहिँ पशुपति क्षेत्र विकास कोषको परिषदले पास गरे पनि सारा चाहिँ के सरकारवालाहरू सबैहरू के छन् भने विरुद्धमा छन्।
जस्तो सर मैले एउटा कुरा
किन विरुद्धमा छन्? यहाँका स्थानीयहरूलाई सोध्नु पर्दैन। यहाँको मूर्ति यहाँ आजभन्दा चाहिँ हजारौँ वर्षदेखि देखिरहेको भएको भनेर चाहिँ भनेका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ कमसेकम देख्न बुझ्न पर्दैन।
जस्तो सर मैले एउटा कुरा तपाईँको काटिहालेँ होइन, यहाँ चाहिँ जुन आशीर्वाद दिने बाँदर भनेर पनि योभन्दा अगाडिदेखि धेरै भाइरल पनि भइरहेको थियो, तपाईँले एकदमै धेरै राम्रोसँग संरक्षण पनि गरिराख्नु भएको छ होइन। र यो जुन बाँदर रहेको छ यो बाँदरलाई पनि कैदी बनायो, अब चाहिँ खुल्लम खुल्ला हिँड्न दिनुपर्छ अथवा चिडियाखानामा लगेर राखिदिनुपर्छ पनि भनिराख्नु भएको छ नि, यसमा पनि तपाईँहरूको आपत्ति रहेको छ नि?
आपत्ति भन्नाले के हो भनेदेखि यसको संरक्षण गर्नलाई यहाँ यत्रो समयसम्म 13-14 वर्ष अगाडिदेखि संरक्षण गरिरहेका यहाँ भाइहरू देख्छु म। जस्तै यो भाइले संरक्षण गर्नु चाहिँ यता एकजना भाइ हुनुहुन्छ, त्यसै गरी अरू थुप्रै राजु भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको संरक्षण गर्ने, जो पाए त्यसले खुवाएर खाँदैन यसले। यहाँ एकजना राजु भाइ छ, उसले हरि महाराजजीले चाहिँ खुवाउने, दुई तिनजना चाहिँ एउटा सेवक हुनुहुन्छ, उहाँहरूले खान्छ। त्यसपछि बाहिर गएर के हुन्छ? अरूले उहाँलाई आक्रमण गर्ने हो कि उहाँले अरूलाई आक्रमण गर्ने हो? कोही जवाबदेही दिन सक्ने छ यहाँ? छ, कोही छ भने म चाहिँ आउनुहोस्, यसको संरक्षण के कसरी गर्ने म welcome गर्छु।
बाँदर देखाएर पैसाको चलखेल गरे पनि भन्छ नि।
ए वैघात कुरा यहाँ यो के अरे यो यही के अरे यो के भन्छ वार्षिक उत्सव, तपाईँको 17औँ वार्षिक उत्सव चाहिँ सम्पन्न गर्नको लागि हरिराजी महाराजीसँग चाहिँ पैसा नभएर मैले पनि 5 रुपियाँ हालेँ, यो भाइले 10 रुपियाँ हाल्यो, अर्कोले के हाल्यो गरेर हेर्नुहोस् लिस्टमा हेर्नुहोस् त 100-100 रुपियाँ गरेर चाहिँ ऊ गर्नुपर्छ। यहाँ पैसा भइदिएको भएदेखि अहिले आपत पाइन्थ्यो, पानी लिएर आउन नसक्ने स्थिति भयो। विकास कोषले त कतिसम्म अपराधीकरण हेर्नुहोस्, यत्रो बृहत उत्सव चलिरहेछ, पानीको पाइप काटेको छ, पानीको ट्याङ्की लिएर गएको छ, अपराधीकरण होइन यो? के हो? मान्छेलाई पानी खान नदिने? त्यही हो।
ओके, जस्तो यहाँ चाहिँ गैर कानुनी कामहरू चाहिँ एकदमै धेरै हुन्छ पनि भनिराख्नु भएको छ र सँगै यहाँनिर जुन भवन हामीले देखि सुन्नु सर, अनि जुन घर हामीले उता टहरा देखिरहेका छौँ त्यो पनि भोलि आएर चाहिँ महानगरले चाहिँ भत्काइदिँदैछ भन्ने पनि सूचना हामीलाई प्राप्त भएको थियो।
त्यो एउटा कुरा नि होइन होइन, एकदम गलत गलत फेक सूचना तपाईँहरूले चाहिँ सम्प्रेषण भइरहेछ, थाहा भएको छ, फेक आएछ। 9 लाख रुपियाँको यस्तो बिटो हो, के गरेको भनेदेखि हामीलाई त थाहा छ नि एडिटिङ कसरी गर्ने भन्ने कुरा, कहाँको फोटो खिचेर लिएर आएर अनि यहाँको देखाउँदै त्यो पैसा देखाउँदै गरे, त्यस्तो फेक न्युजले चाहिँ केही प्रभाव पर्दैन। यहाँको वास्तविक बुझोस् न, यथार्थ बुझ्न आओस् विकास कोष, हामी तयार छौँ, यहीँ छौँ, हामी बाहिर त गएको छैनौँ होला। अब हाम्रो पिठ पछाडि त्यो जङ्गलमा त्यो त्यहाँ कुनै काप्चामा कसैले केही गर्यो भने हामी जवाबदेही त हुँदैन। तर यहाँ केही क्रियाकलाप भएन, गाँजा खान्छन् होला सेवकहरूले एक दुईवटाले, त्यति होइन, त्यतिको नाममा त्यसलाई इस्यु बनाएर यहाँ के हुँदैछ भन्ने कुरा त तपाईँहरूले देख्नु भएको छ। यी राम मन्दिर खण्डहर भएर बसेको छ, विकास कोषले हेरेको छ? कति वर्ष भयो, मेरो आँखाले देख्दा देख्दा 2 वर्ष हुन लागिसक्यो। त्यो भत्काउने किन? त्यहाँका वृद्धहरूलाई चाहिँ आरामसित भएका वृद्ध वृद्धाहरूलाई, हाम्रा ज्येष्ठ नागरिकहरूलाई अन्यत्र अलपत्र पारिएको छ, त्यहाँ खण्डहर बनाएर। त्यो कुरा खै विकास कोषले हेरेको खै? कहाँ कहाँ के के समस्या छ केही हेर्दैन। ल्याओस् न यहाँ एउटा प्रशासन लिएर आएर, दुईवटा पुलिस लिएर आएर, अथवा चाहिँ विकास कोषको कर्मचारी आएर निगरानी गरोस् न, उसको होइन चाहिँ आपराधिक क्रियाकलाप बन्द गराउनुहोस् न। किन नसकेको त? हामी त प्रतिप्रश्न गर्छौँ। यो यत्रो चाहिँ के अरे विकृति विसङ्गति, विकृति रोक्नु कसको? प्रशासनको होइन। खोइ प्रशासन यहाँ देखाएको छ? यस्तो अवस्था हो
के चाहनुहुन्छ तपाईँहरू अब?
होइन। यसको संरक्षण होस् राम्रो। गुरु योजना काम नलाग्ने गुरु योजना लागू गर्न पाइँदैन, काम लाग्दैन भनिएको छ, जनताबाट अस्वीकृत भएको त्यो गुरु योजना हामी स्वीकार्दैनौँ। तर यसको संरक्षण सबभन्दा ठुलो कुरो हाम्रो संस्कृतिको, हाम्रो चाहिँ यहाँका पुरातात्विक वस्तुहरूको, यिनीहरूको संरक्षण यो पशुपति क्षेत्र विकास कोषले राम्रोसँग गरोस्, राम्रोसँग गरोस्। ए बिग्रिँदैछ त्यहाँ यस्तो उस्तो भनेर अफवाह फैलाइदिएर राम्रा कुराहरूलाई चाहिँ यहाँ कति राम्रो छ हेर्नुहोस्, 25-30वटा चाहिँ भैरवहरू कुकुरहरूलाई पालन पोषण भएको छ, पवनको पालन पोषण भएको छ। तपाईँको चाहिँ यहाँको चाहिँ ऊ यहाँ पहिरो गएको थियो, पहिरो यहाँका भाइहरूले सेवकहरूले चाहिँ पहिरोलाई चाहिँ माथि उकासेर चाहिँ एउटा चाहिँ बाटो हिँड्ने भए, बाटो हिँड्न नि हुन्थेन। त्यो विकास कोषका हाकिमहरू कुन बाटो हिँड्थे हामीले यहाँ नबनाए भए। रियल्टी।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके।